नमस्कार तथा न्याय 여러분들이 आज हामी च्याप्टर 31को छङ्गो मुनामा छौँ र छङ्गो मुनाको 제목 रहेको छ 직장에서 직장 내 언어 예절 भनेको कार्यस्थल भित्रको कार्य, 직장 भनेको कार्यस्थल, 내 भनेको भित्र, 언어 भनेको भाषा र 예절 भनेको मर्यादा। मतलब कि कार्यस्थलभित्रको भाषिक मर्यादा भनेर छ। ल ढिला नगरी अब हामी सिधै च्याप्टरतिरै जाऊँ। के भनेछ? ल है, 한국의 भनेको कोरियाको, 직장에서 भनेको कार्यस्थलमा चाहिँ भनेको, 한국의 कोरियाको, 직장에서 भनेको कार्यस्थलमा चाहिँ, 상대방의 भनेको विपक्षी अथवा अर्को पक्षको, 직위나 भनेको पद अथवा 직적에 भनेको यो जिम्मेवारी, ए तारा भनेको अनुसार, जिम्मेवारी अनुसार, 호칭을 भनेको साइनोलाई 구별하에 छुट्याएर 사용합니다 प्रयोग गरिन्छ भन्यो। के अरे कोरियाको कार्यस्थलमा चाहिँ विपक्षीको पद अथवा जिम्मेवारी अनुसार के गर्ने रहेछन् त, सम्बन्ध अथवा साइनोलाई के गर्ने रहेछन्, छुट्याएर प्रयोग गर्दो रहेछन् भन्यो है। वेसारामेगी भनेको सिनियर मानिसलाई चाहिँ 부장님, 과장님, 팀장님, 반장님처럼 직위나 पद अथवा 직책 다음에 भनेको जिम्मेवारीको पछि 님을 붙여 भनेको निमलाई जोडेर 부르는 것이 बोलाउने कुरा 좋습니다 राम्रो हुन्छ भन्यो। के अरे सिनियर मानिसलाई चाहिँ जस्तो 부장 छ, अनि यो 과장 छ, यो 팀장 छ, यो 반장 छ, यसको पछाडि निम जोडेर पदमा निम जोडेर के गर्ने अरे निम पद अथवा यो के भन्छ जिम्मेवारीको पछि के भन्छ निमलाई जोडेर बोलाउने कुरा के हुन्छ अरे राम्रो हुन्छ भनेर भन्यो। मानिल यदि यरमाङी भनेको धेरै नामको भनेको, यरम्याङी भनेको धेरै नामको, ख्वान्जाङनिम भनेको म्यानेजर, इस्सु म्यानेजर इत्तामेन भनेको भयो भने भनेको के अरे यदि धेरै नामको ख्वाजाङनिम भयो भने चाहिँ खुबुनुल भनेको छुट्याउनको लागि उहे, खुबुनुल उहे भनेको छुट्याउनको लागि ख्वाजाङनिम आफे भनेको आप भनेको ख्वाजाङनिम पदको अगाडि अथवा यो ख्वाजाङनिम यहाँ उसको छ तर यसमा फुजाङनिम हुन सक्यो, जस्तो टिमजाङनिम पनि हुन सक्यो, यो फान्जाङनिम पनि हुन सक्यो नि त। त्यसको अगाडि चाहिँ के राख्ने अरे इरुमिना भनेको नाम अथवा सङ्गुल पुच्य भनेको जातलाई टाँसेर खिमेन्सु ख्वान्जाङनिम भन्यो। जस्तो ख्वान्जाङनिम धेरै नामको छ भनेपछि के अरे धेरैवटा के छ अरे ख्वान्जाङनिम छ भनेपछि खिमिन्सु ख्वान्जाङनिम, मादोसी ख्वान्जाङनिम होला, युजिन्सी ख्वाजाङनिम होला, त्यस्तो भनेर अथवा उगुन भनेको अथवा खिम ख्वाजाङनिमचरम जस्तो सङ भनेको यो जात हो नि त। यो सङ भनेको कोरियामा जात जनाउने एउटा मात्र अक्षर हुन्छ जुन के अगाडि बनाइन्छ भनेपछि यो खिमिन्सीको खिम ख्वाजाङनिम मात्र भन्ने छरम जस्ता फ्रुमेन भनेको बोलायो भने हुन्छ भनेर भन्यो। ल कति बुझ्नुभयो?
बुझ्नुभयो भने म फेरि एकचोटि भनिदिन्छु है। 한국의 직장에서는 भनेको कोरियाको कार्यस्थलमा चाहिँ 상대방의 भनेको विपक्षको 직위나 भनेको पद अथवा 직책 भनेको जिम्मेवारी तारा जिम्मेवारी अनुसार 호칭을 भनेको साइनोलाई 구별하여 भनेको छुट्याएर 사용합니다 प्रयोग गरिन्छ अरे। कोरियाको कार्यस्थलमा चाहिँ के गर्ने रहेछ त अर्को पक्षको पद र जिम्मेवारी अनुसार के गर्ने रहेछन्, साइनोलाई छुट्याएर प्रयोग गर्ने रहेछन्। 윗사람에게 भनेको सिनियर मानिसलाई चाहिँ 부장님 भनेको 부장님 र 과장님 भनेको 과장님 र 팀장님 भनेको यो टिम लिडर, 과장님 भनेको यो के हो त यो म्यानेजर, यो 부장님 भनेको प्रबन्धक, अनि 반장님 भनेको यो म्यानेजर 처럼 जस्ता 직위나 भनेको पद अथवा 직책 भनेको जिम्मेवारीको 다음에 भनेको जिम्मेवारीको पछिमा 님을 भनेको निमलाई पछि निमलाई 붙여 टाँसेर 부르는 भनेको बोलाउने गसी कुरा 좋습니다 राम्रो हुन्छ अरे। के अरे सिनियर मानिसको पदमा निमुल जोडेर बोलाउने कुरा राम्रो हुन्छ भनेर भन्यो है। मानिले यदि 여러 명의 भनेको धेरै नामको 과장님 भयो भने 있다면 भयो भने 구분을 위해 भनेको छुट्याउनको लागि 과장님 옆에 이름이나 성을 붙여 김인수 과장님 혹은 अथवा किम 과장님처럼 जस्ता 부르면 बोलायो भने हुन्छ अरे। के अरे धेरै नामको, यदि धेरै नामको 과장님 अथवा कुनै पदमा भयो भने चाहिँ बोलाउनको लागि के गर्ने अरे, त्यो पदको अगाडि आफ्नो नाम अथवा जात जोडेर के गर्ने अरे, बोलाउने भनेर भन्यो। ल अब हामी अर्कोमा जाउँ है त। ल 비슷한 भनेको उस्तै अथवा सिमिलर 직업의 भनेको पदको 동료나 भनेको सहकर्मी अथवा 후배를 भनेको जुनियरलाई 부를 때 बोलाउने बेलामा 이름 뒤에 भनेको नामको पछाडि 씨를 सीलाई 붙여 जोडेर 김인수 씨, 김인수 씨 र 이유진 씨처럼 जस्ता 부릅니다 बोलाइन्छ अरे। के अरे उस्तै पद अथवा पदको सहकर्मी अथवा के अरे यो सरी यो 후배를 भनेको जुनियरलाई बोलाउने बेलामा चाहिँ के गर्ने रहेछन् त, नामको 이름 뒤에 भनेको नामको पछाडि सी रुल सीलाई जोडेर खिमेन्सु सी र युजिन सी भनेर के गरिन्छ अरे, बोलाइन्छ अरे। र 친수 씨는 친수나 친수 지 अथवा युजिन 씨처럼 युजिन सी जस्तै 성을 빼고 भनेको जातलाई अथवा कास्टलाई निकालेर 이름만 नाम मात्र 부르기도 भनेको बोलाउने पनि 하는데 भएर 이는 यो चाहिँ 상대방의 अनि विपक्षको 대한 विपक्षको बारेमा 친구함 भनेको साथीयताको अथवा मित्रताको 표현 अभिव्यक्ति हो 입니다 표현입니다 अभिव्यक्ति हो, 표현입니다 भनेको अभिव्यक्ति हो भनेको के रहेछ त यो 친수 씨 अथवा युजिन सी जस्तै 성을 भनेको सङलाई जातलाई के गर्यो निकाल्यो। जस्तो यहाँ अगाडिको यो 친수 씨को छ के नाम छ खिमिन्सु खिम चिन्सु छ नि त, यसलाई खिम मेट्यो होइन, यी युजिन सीलाई यी मेट्यो, यसलाई निकालेर के गर्ने रे नाम मात्र बोलाए पनि भएको हुनाले यो चाहिँ के रहेछ विपक्षको बारेमा साथीयताको अभिव्यक्ति अथवा नजिकको घनिष्ठताको अभिव्यक्ति रहेछ भनेर भनेको। इते यो बेलामा चाहिँ मानिल यदि 상대방의 भनेको विपक्षको 자신보다 भनेको आफूभन्दा 나이가 भनेको उमेरले 많은 भनेको धेरै भएको 경우 भनेको अवस्थामा आफूभन्दा उमेरले के भएको रे धेरै भएको अवस्थामा चाहिँ 이름 대신 नामको सट्टामा 선배님 सिनियरज्यू 이나 अथवा 형 दाई अथवा 누나 दिदी वा 같은 भनेको र उस्तै 가족 호칭을 호칭 भनेको पारिवारिक सम्बन्ध अथवा साइनो दुङुरो आदिले 부르기도 합니다। बोलाउने पनि गरिन्छ भने के अरे यदि यो बेलामा चाहिँ यदि आफूभन्दा आफ्नो उमेरभन्दा उमेरले धेरै भएको अवस्थामा चाहिँ नामको सट्टामा के गर्ने अरे सिनियरज्यू, दाई अथवा दिदी जस्ता पारिवारिक सम्बन्ध अथवा साइनोले के गर्ने अरे बोलाउने पनि गरिन्छ भनेर भनेको हो। ल फेरि एकचोटि म माथिबाट सर भन्दै 비슷한 उस्तै 직업의 भनेको पदको 동료나 भनेको सहकर्मी अथवा 후배를 भनेको जुनियरलाई 부를 때는 बोलाउने बेलामा चाहिँ 이름 뒤에 भनेको नामको पछाडि 씨를 भनेको सीलाई जोडेर पुच्छ जोडेर 김민수 씨, 김진수 씨, 김진수 씨 र 이유진 씨처럼 जस्ता 부릅니다 बोलाइन्छ अरे। यदि उस्तै पद अथवा उस्तै पदको सहकर्मी अथवा जुनियर मानिसलाई जुनियर कर्मचारीलाई बोलाउने बेलामा के गरिन्छ अरे नामको पछाडि सीलाई जोडेर किमिन्सु सी, युजिन सी, युजिन सी जस्तो बोलाइन्छ अरे। छिन्सु सी ना छिन्सु सी अथवा युजिन सी युजिन सी जस्तो छरम जस्तो 성을 빼고 भनेको जातलाई निकालेर यो खिम र यो इलाई जोड, यो चाहिँ के हो जात हो, यसलाई जोडेर छिन्सु र युजिन भयो, यसलाई निकालेर इरुममान भनेको नाम मात्र पुरिगिदो भनेको बोलाउने पनि आनन्दे भएर इनुन यो चाहिँ 상대방의 눈 대한 भनेको विपक्षको बारेमा 친구함 भनेको साथीयताको अथवा घनिष्ठताको 표현 भनेको अभिव्यक्ति हो रे। के रहेछ त 표현입니다। अभिव्यक्ति हो रे। यो जातलाई निकालेर अथवा कास्टलाई निकालेर बोलाउने इरुमानमा नाम मात्र बोलाउने पनि गरिने भएर यो चाहिँ के रहेछ त विपक्षको बारेमा घनिष्ठता अथवा साथीयताको अभिव्यक्ति हो भनेर भन्यो। इते यो बेलामा मानिल यदि 상대방의 भनेको विपक्षको विपक्ष 자신보다 भनेको आफूभन्दा 나이거나 나이가 भनेको उमेरले 많은 भनेको धेरै 경우 अवस्थामा 이름 대신 नामको सट्टामा 선배님 भनेको सिनियरज्यू 이나 अथवा 형 दाई 누나 दिदी वा 같은 가족 호칭을 भनेको उस्तै पारिवारिक साइनो दोङ्रो इत्यादिले 부르기도 합니다। बोलाउने पनि गरिन्छ भनेर भन्यो। ल अब हामी यता अर्कोमा जाऊँ है त। अर्कोमा के भनेको छ त भन्दाखेरिमा है ल 직장에서는 भनेको कार्यस्थलमा चाहिँ 직장에서는 कार्यस्थलमा चाहिँ 올바른 호칭을 भनेको उपयुक्त अथवा मिल्ने साइनो र 함께 존댓말을 भनेको सँगै आदरार्थी भाषालाई 사용하는 भनेको प्रयोग गर्ने 것이 कुरा 좋습니다 राम्रो हुन्छ अरे। के अरे कार्यस्थलमा चाहिँ 올바른 भनेको सही अथवा उचित 호칭을 भनेको साइनो र 함께 존댓말을 भनेको सँगै आदरार्थी भाषालाई प्रयोग गर्ने 사용하는 भनेको प्रयोग गर्ने 것이 भनेको कुरा 좋습니다 राम्रो हुन्छ भन्यो होइन। 윗사람이나 भनेको सिनियर मानिस अथवा 나이가 भनेको उमेरले 많은 धेरै भएको 사람들에게 मानिसहरूलाई चाहिँ 물론이고 साँच्चीकै भएर अरे। 동료나 भनेको सहकर्मी अथवा 후배에게도 भनेको जुनियरलाई पनि 존댓말을 भनेको सिनियर रेस्पेक्टेड भाषा अथवा आदरार्थी भाषा 사용하는 भनेको प्रयोग गर्ने 것이 कुरा 바람직합니다 अनुकूल हुन्छ भन्यो। के हो अरे सिनियर मानिसले अथवा नाइगा मानुन भनेको उमेरले धेरै भएको मानिसहरूलाई 물론 साँच्चीकै हो र यो के अरे 존댓말 존댓말 प्रयोग गर्ने उमेर धेरै भएको अथवा सिनियर मानिसलाई साँच्चीकै हो भने हो। र 동료 भनेको सहकर्मी अथवा 후배에게도 भनेको जुनियरलाई पनि 존댓말을 사용하는 भनेको सिनियर भाषा अथवा रेस्पेक्ट भाषा बोल्ने कुरा 바람직합니다 अनुकूल हुन्छ भन्यो। 또한 फेरि 언제나 जहिलेसुकै 존중한 भनेको सभ्य भाषा, 존중 भनेको सभ्य 표현을 भनेको अभिव्यक्तिलाई 사용하고 प्रयोग गरेर 감사합니다, 죄송합니다, अनि 부탁드립니다, 등의 भनेको इत्यादिको 표현을 भनेको अभिव्यक्तिलाई 자주 사용하여 भनेको प्रयोग गरेर 자신의 भनेको आफ्नो 마음을 भनेको मनलाई 표현을 하는 अभिव्यक्ति गर्ने 것이 중요합니다 भनेको कुरा महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। के रे फेरि 언제나 भनेको जहिलेसुकै सभ्य अभिव्यक्तिलाई प्रयोग गरेर 감사합니다, 죄송합니다 धन्यवाद, माफ पाउनुहोस्, 부탁드립니다 अनुरोध गर्दा 부탁드립니다 भन्ने अनि 등 इत्यादिको अभिव्यक्तिलाई 자주 사용하여 भनेको सधैँ प्रयोग गरेर, प्राय प्रयोग गरेर के भन्यो 자신이 भनेको आफ्नो 마음을 표현을 भनेको आफ्नो मनको अभिव्यक्तिलाई अभिव्यक्ति गर्ने 것이 कुरा 중요합니다 महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। ल फेरि म यसलाई पनि एकचोटि भन्दै। 직장에서 कार्यस्थलमा चाहिँ 올바른 भनेको सही अथवा उचित, 호징을 भनेको साइनो, होजिङ भनेको साइनो, 함께 सँगै 존댓말을 भनेको आदरार्थी भाषा 사용하여 प्रयोग गरेर प्रयोग गर्ने 것이 कुरा 좋습니다 राम्रो हुन्छ। 윗사람이나 सिनियर मानिस अथवा 나이가 भनेको उमेर, 많은 भनेको धेरै भएको 사람들께 भनेको मानिसहरूलाई चाहिँ 올바른 물론이고 भनेको साँच्चीकै भएर 동료 भनेको सहकर्मी अथवा 후배에게 भनेको जुनियरलाई पनि 존댓말을 भनेको रेस्पेक्टेड भाषा अथवा आदरार्थी भाषा 사용하는 प्रयोग गर्ने 것이 कुरा राम्रो 바람직합니다 अनुकूल हुन्छ। 또한 फेरि 언제나 जहिलेसुकै 존중한 भनेको उपयुक्त 표현을 भनेको अभिव्यक्तिलाई 사용하고 प्रयोग गरेर 감사합니다, 죄송합니다, 부탁드립니다, 등의 इत्यादिको 표현을 अभिव्यक्तिलाई 자주 प्राय 사용하여 प्रयोग गरेर 자신이 भनेको आफ्नो 마음을 मनलाई 표현을 अभिव्यक्ति गर्ने 것이 कुरा 중요합니다 महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। ल हाम्रो यो च्याप्टर 31 को 청구 문화 पनि यहीँ सकियो र अब हामी च्याप्टर 32 मा भेट्नेछौँ भन्दै यस आजको च्याप्टर 31 को 청구 문화बाट बिदा हुन्छु। हस् त, धन्यवाद। 감사합니다.